जति समाचारहरू बाहिरिएका छन् अडियन्स पोल केही पनि छैन, अडियन्सको भोटिङ त्यसमा छैन भने आशुष एन्ड फिल्म्सले युट्युबमा भिडियो सार्वजनिक गर्नुको मतलब चाहिँ के हो?
काहीँ पनि त्यस्तो कागजी सम्झौता हुन्छ जस्तो लाग्दैन होइन। यो हामीले एसोसिएसनले रुल्स बनायो, काम गर्दै जाउँ, अब के के भन्छन् अझै भन्न दिउँ, इन्डस्ट्रीको मान्छेहरूलाई भन्न मुख कसले रोक्न सक्छ, छेक्न सक्छ होइन। हामी सुन्ने हो, एउटा कानले सुन्ने अर्को कानले उडाउने। अब त मैले 1-2 हजार कमाएर के गर्ने, त्यत्रो मैले करोडौँको फिल्म बनाउँदैछु भनेपछि त्यो चाहिँ होइन।
भन्नेले यतिसम्म पनि भनेका छन् कि जुन हिसाबको प्रमोसन प्रेमगीत 3 का लागि भइरहेको छ यो चाहिँ प्रोड्युसर खोज्ने अर्को मेलो हो पनि भनेका छन्। दर्शकवृन्द, यहाँलाई स्वागत छ सूत्र टिभीमा। पछिल्लो समय नेपालको मौसम एकदमै गर्माएको छ, तपाईँले देख्न सक्नुहुन्छ पसिना पसिना भएको छु। त्यसै गरी अर्को एउटा चिज नेपालमा पछिल्लो समय गर्माइरहेको छ, त्यो हो नेपाली चलचित्र क्षेत्र। चलचित्र क्षेत्रमा पनि गर्माउनुको कारण भनेको एउटै छ, प्रेमगीत 3। प्रेमगीत 3 प्री प्रोडक्सनमा रहँदै गर्दाखेरि यति धेरै चर्चा गर्माएको छ, त्यसलाई कन्ट्रोल गर्नका लागि के गर्न सकिन्छ भन्ने कुनै समाधानको उपाय नै छैन। यति बेला समाधान खोज्दै केही कुराहरू म कोट्याउने प्रयासका लागि फिल्मका डिरेक्टर डेब्यू डिरेक्सन पनि गर्दै हुनुहुन्छ सन्तोष सेनजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। दाइ स्वागत छ कार्यक्रममा।
Thank you, thank you so much.
पछिल्लो समय तपाईँले यस्तो भुइँचालो ल्याइदिनु भएको छ प्रेमगीत 3 मार्फत नेपाली चलचित्र क्षेत्रमा, यो आँट साहस कहाँबाट आयो?
यो आँट साहस भन्दा पनि पहिलादेखि नै म अलिकति एग्रेसिभ थिएँ होइन। चङ्खे सङ्खे पङ्खे जब मैले चाहिँ निर्माण सुरु गरेँ त्यति बेला चाहिँ अलिकति फरक तरिकाले आउनु पर्छ। त्यति बेला मैले प्रमोसनको बेलामा सबै यो टिपरहरूमा चाहिँ मैले पोस्टर टालेर चाहिँ यो काठमाडौँ भ्याली कुदाइदिएको थिएँ कि। त्यति बेला पनि यो के गरेको सन्तोष सेनले भन्थ्यो कि। अनि त्यसपछि मैले यो कन्सर्ट मैले स्टार्ट गरिदिएँ, त्यहाँपछि त त्यसको चलनै आयो फिल्महरूमा। अनि अहिले चाहिँ क्यारेक्टर हामीले छान्ने क्रममा चाहिँ एउटा अडिसन हामीले चाहिँ पहिला के अरे यो हामीले जुन कन्टेन्ट निकाल्यौँ थिम पोस्टर, त्यसपछि चाहिँ हामीले यो अडिसन गरेपछि चाहिँ यो अटोमेटिक यो चाहिँ गरमाइदियो क्या।
यस्तो अडिसन गर्दै गर्दाखेरि पछिल्लो समय चर्चा अडिसनकै मात्र छ, अडिसन भन्दा पनि अझै चर्चा गीत पात्रको कौतूहलता छ दर्शकलाई। कहिलेसम्म अनाउन्स गर्नुहुन्छ तपाईँहरूले?
अब यो हामी अब 6-7 दिनमा चाहिँ हामी गीतको एनाउन्स गर्छौँ। लगभग हामीले हाम्रो पात्र अनुसारको क्यारेक्टरहरू छानिसक्यौँ, 4-5 जना हामीले सेलेक्ट गरिसक्यौँ। अब त्यहाँबाट चाहिँ अझै कोसँग चाहिँ हामीले चाहिँ अझै काम लिन सक्छौँ, हाम्रो पात्रलाई कसले न्याय गर्न सक्छ त्यो छानेर चाहिँ हामी एनाउन्स गर्छौँ।
सो नेपालको हिस्ट्रीमै भन्नु पर्ला सायद, यदि म गलत छैन भने लगभग 2500 जनाको आवेदन, त्यस पछाडि यहाँहरूले चाहिँ अनलाइनबाट सेलेक्ट गरेर 25 जना छान्नुभयो, अब 5 जना चाहिँ निकाल्ने भन्ने तयारी हुँदैछ। त्यसबाट पनि जम्मा एउटा क्यारेक्टर या दुईवटा क्यारेक्टर छानिँदैछ गीत सँगसँगै अर्को सहायक पात्र के के छ?
हामीले चाहिँ एकजना चाहिँ मुख्य पात्र छान्दैछौँ, अर्कोलाई चाहिँ एनाउन्स गर्दैनौँ। अनि त्यहाँबाट हाम्रो चाहिँ जुन हामीले टप 5 भनौँ यसलाई चाहिँ हामीले एनाउन्समेन्ट गर्दैनौँ। हामीले चाहिँ हाम्रो प्रडक्सन टिमको, हाम्रो डाइरेक्सन टिमको अनि हाम्रो सबै टिमले गरेर हामीले टप 5लाई चाहिँ हाम्रो पात्र अनुसार कतिको सुटेबल हुन्छ त्यसको स्क्रिन टेस्ट अनि त्यहाँबाट सबै हेरेर होइन, अनि हामीले चाहिँ एउटा पात्र छान्छौँ। किनभने अब टप 5 छान्दाखेरि अरू सबै 24 जना पनि उत्तिकै ट्यालेन्ट हुनुहुन्छ होइन, हामीले चाहिँ छुट्याए जस्तो हुन्छ। अब चाहिँ हामीले चाहिँ सबैले एक्टिङ गर्न सक्नुहुन्छ, सबैमा त्यो जुनुन छ एक्टिङ गर्छु भन्ने, एउटा हिरोइन बन्छु भन्ने, र लुक्स पनि सबैको 101 छ। तर चाहिँ हाम्रो पात्र अनुसारको एउटा चाहिँ हामीले एकजना मात्रै निकाल्छौँ।
सो तपाईँले एकजना निकाल्छु भन्दै गर्दाखेरि पछिल्लो समय चलचित्रभित्रमा एउटा कुराले चर्चा पाइरहेको छ। चर्चा के भन्नु होला भने भोलि 25 जनाको नाम सार्वजनिक गरेको छ आशिष एन्ड फिल्म्सले, त्यो 25 जनाको भिडियो पनि अपलोड गरेको छ युट्युब मार्फत। भोलि एकजना सेलेक्ट हुँदै गर्दाखेरि त्यो 24 जनाको फिल्मी करियरको भविष्य कतातिर जान्छ?
त्यो त 24 जनालाई पनि प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलाई। किनभने हामीले त अब त्यो ट्यालेन्ट हामीले मिस नेपाल गरे होइन होइन। अब जस्तो कि हाम्रो पात्र अनुसारको छान्ने, अब जस्तो कि हामीले अडियन्सको कमेन्ट पनि हेऱ्यौँ होइन, यो चाहिँ गीत क्यारेक्टरको लागि यो सुटेबल हुन्छ भन्ने टाइपको अब कमेन्ट रियाक्सनहरू पनि हेऱ्यौँ, त्यो अनुसार। अनि हामीले चाहिँ स्टोरी त हामीलाई थाहा छ नि त, गीतको पात्र त्यसको पृष्ठभूमि हामीलाई थाहा छ। ट्यालेन्ट जो हुनुहुन्छ अब 25 जनालाई त हाम्रो इन्डस्ट्रीले चिनिसक्नुभयो र कुनै न कुनै माध्यमबाट चाहिँ उहाँहरू चाहिँ इन्डस्ट्रीमा चाहिँ आउनुहुन्छ जस्तो लाग्छ मलाई।
भोलि तपाईँलाई लाग्दैन भोलि 25 जनाबाट एकजना सेलेक्ट हुँदै गर्दाखेरि त्यो सेलेक्ट हुने भन्दा बढी 24 जनाको रिजेक्टको समाचारहरू बढी बन्छन्?
होइन, रिजेक्टको समाचार भन्दा पनि गीतलाई नै बढी चाहिँ फोकस होला। अब हामीले टप 25 गरिसकेपछि अब एकजना त छान्न परिहाल्यो।
अब जस्तो कि फिल्म इन्डस्ट्रीमा उहाँहरूको सम्भावना छैन भन्न भन्दा पनि हामीले पात्रको लागि अडिसन गरे हो। जस्तो कि हामीले 27 जनाबाट एकजना ल्याउँदाखेरि हामीलाई त्यति राम्रो हुन्थेन। जस्तो अडियन्सले जस्तो कि पहिला हाम्रो कति हाम्रो 25 जना मध्ये कतिले नाम लिनुहुन्थ्यो, जब हामीले चाहिँ उहाँहरूको अडिसन हामीले जब पब्लिकलाई देखायौँ त्यसपछि अलिकति शान्त भएको छ। त्यस्तै गरेर हामीले ननिकालिकन एउटालाई निकालेको भए अझै धाँधली भयो भन्ने टाइपको कुरा हुन्थ्यो नि त। त्यो हुनाले चाहिँ
युट्युबमा भिडियो सार्वजनिक गर्नुको मतलब चाहिँ के थियो? किनभने अहिलेसम्म जति समाचारहरू बाहिरिएका छन् अडियन्स पोल केही पनि छैन, अडियन्सको भोटिङ त्यसमा छैन भने आशुष एन्ड फिल्म्सले युट्युबमा भिडियो सार्वजनिक गर्नुको मतलब चाहिँ के हो?
यस्तो हामीले रियाक्सन हेरे, जस्तो कि अडियन्सको रियाक्सन, जस्तो कि एकदमै नेगेटिभ कमेन्टहरू आएछ भने त त्यस्तोलाई हामीले लिने कुरो भएन, किनभने हाम्रो लागि चाहिँ ठिक छ 19-20 छ, तर अडियन्सले चाहिँ मन पराउनु भएको छैन त्यसको अभिनय, त्यसले गरेको एक्टिभिटीहरू, त्यहाँपछि हामीले त्यो रिजेक्टै गर्नुपर्ने हुन्छ क्या। त्यो हुनाले चाहिँ हामीले युट्युबमा हामी त्यसरी अपलोड गरेका छौँ। अब जस्तो कि कतिपयहरूको भिडियोहरू हामीले चाहिँ हटाएको पनि छौँ। जस्तो एकजनाको उहाँले एप्लिकेसनै लेखेर पठाउनु भयो, किनभने उहाँ अरूभन्दा चाहिँ विक लाग्यो होला उहाँलाई, अनि उहाँले चाहिँ मेरो भिडियो चाहिँ हटाइदिन पऱ्यो भनेर चाहिँ भनेपछि हामीले हटाइदिएका छौँ। अनि त्यही हामीले चाहिँ अडियन्सको जस्तो नेगेटिभ कमेन्ट गऱ्यौँ उहाँलाई, उहाँले अब लेटर दिनु पठाउनुहुन्छ भने किनभने हाम्रो रुल्स हुन्छ होइन, हामीले कसरी फर्मेट गरेको थियो त्यो त पुरा गर्नु परिहाल्यो, आफ्नो आफ्नो रुल्स हुन्छ, त्यो हामीले पनि रुल्स बनाएको थियौँ एउटा गीत क्यारेक्टरको लागि। त्यो हुनाले चाहिँ त्यो हामीले चाहिँ रुल्स पुरा गरे हो यो भिडियो हाल्नुको औचित्य, र अडियन्सको रियाक्सनको कतै न कतै चाहिँ हामीले चाहिँ जोडेका छौँ।
जस्तो यो भिडियो सार्वजनिक गर्नुभन्दा अगाडि जतिले पनि अडिसन दिनुभयो 25 जना, उहाँहरूसँग केही कन्ट्र्याक्ट भएको थियो तपाईँहरूको भिडियो चाहिँ सार्वजनिक हुन्छ है भनेर?
त्यो पहिला नै हाम्रो भएको थियो। जस्तो कि पहिला हामीले चाहिँ सुरुमा इन्ट्रोडक्सन भिडियो आएको थियो होइन, इन्ट्रोडक्सन भिडियो पछिको हामीले त्यत्रो अब त्यति बेला नै हामीले कन्फर्म गरेका थियौँ। जस्तो कि हामीले सेट लगाएर हामीले लाइभ अडिसन गऱ्यौँ, हाम्रो त्यो 6-7वटा क्यामेराबाट खिचिसकेपछि हामीले त्यो हरेक एङ्गलबाट लिइसकेपछि अब हामीले चाहिँ अडियन्सलाई चाहिँ देखाउँछौँ है भनेर चाहिँ हामीले चाहिँ इन्फर्म गराएको थियौँ।
पेपर वाइज केही पनि भएको छैन।
त्यस्तो पेपर वाइज त केही भएको छैन,
भोलि इनकेस यो कुरा हुँदै जाँदाखेरि भोलि 24 जना मध्येबाट एकजना त अलरेडी फिल्ममा आउँछ, क्र्यूमा आबद्ध हुन्छ, उसलाई त प्रब्लम नहोला, 24 जनाले प्रब्लम गर्यो भने?
त्यस्तो प्रब्लम नहोला। जस्तो कि अब काहीँ पनि त्यस्तो कागजी सम्झौता हुन्छ जस्तो लाग्दैन होइन। जस्तो कि अब भरे चाहिँ मैले जसको कन्फिडेन्स छैन त्यो मान्छे त फेसै गर्दैन नि त, जसको कन्फिडेन्स छ त्यो सब फेस गर्ने हो। अब उहाँहरूलाई समस्या छ भनेपछि अहिले नै भन्ने हो क्या। जस्तो कि म चाहिँ हुँदैन भनेपछि मेरो भिडियो अपलोड नगर्नुहोस् होइन, त्यो भनेपछि हामीले हटाइदिएका नि छौँ। कति त्यहाँ 25 जनाको भिडियो छैन क्या, जसले चाहिँ आफूलाई चाहिँ म गर्छु, म अगाडि बढ्छु, ममा चाहिँ हिम्मत छ, म के अरे ट्यालेन्ट सो गरेर अगाडि बढ्छु भन्नेको चाहिँ हामीले राखेको हो।
जस्तो त्यो हुन्छ नि पेपर वाइज छैन भनिरहँदाखेरि जस्तो धेरै अडिसनहरू हुन्छन्, जस्तो कुनै पनि फिल्म इन्डस्ट्रीमा जाउँ, नेपालमा मात्रै होइन, नेपालमा त पहिलोचोटि यो हिसाबको भएको होला, पहिलोचोटि मान्नुपर्छ, त्यसलाई सराहना पनि गर्छौँ। तर यो हिसाबले भिडियो रिलिज पनि त कसैले गरेको छैन नि, होइन र?
होइन, रिलिज भन्नाले हामीले त कोही अडिसन देखेकै छैन होइन। यो हामीले एसोसिएसनले रुल्स बनायो। जस्तो कि मैले कसैको फलो गरे पनि होइन। जस्तो कि मैले लास्ट टाइम मैले कभर सङ कम्पिटिसन गर्दा पनि कसैसँग त्यो भिडियो अपलोड गर्दाखेरि मैले कसैसँग त्यो पेपर कागज गर्दैन क्या, किनभने त्यहाँ धेरैभन्दा धेरै हुन्छ। जस्तो कि यसमा पनि अब मैले त्यो पेपर मैले चाहिँ तपाईँको भिडियो अपलोड गर्छु भनेर चाहिँ पेपरी कागज मैले चाहिँ गर्नुपर्छ जस्तो लाग्दैन।
जस्तो अब 24 जना एकजनाका कुराहरू छँदैछन्, आशुष एन्ड फिल्म्सले त्यो पनि ल्याएकै छ होइन। जस्तो यहाँले यो भनिरहँदाखेरि नेपालमा अडिसनको ट्रेन्ड सुरुवात गर्नुभयो, योभन्दा अगाडि धेरै प्रमोसनका ट्रेन्डहरू सुरुवात गर्नुभएको छ, धेरै क्यारेक्टरहरूलाई सस्पेन्स पनि राख्नु भएको छ। अनि एउटा मैले पोस्ट देखेको थिएँ होइन, पछिल्लो समय चाहिँ मङ्गोलियन एउटा क्यारेक्टरको खोजी भनेर, सबै क्यारेक्टर आशुष एन्ड फिल्म्सको प्रेमगीत 3 मा अडिसनबाटै आउने हुन्?
होइन, त्यो हामीले चाहिँ जस्तो कि त्यो साइड क्यारेक्टरहरू अनि यो हामीले चाहिँ त्यो सेनाहरू के, जस्तो कि हाम्रो अलिकति दरबारसँग सम्बन्धित छ हाम्रो चलचित्र, अनि हाम्रो दरबारमा चाहिने सेनाहरू अनि हाम्रो त्यो नकाबधारीहरू हामीले चाहिँ त्यो सडन हामीले चाहिँ त्यो भोटे समुदायबाट चाहिँ हामीले उठाउने कोसिस गरे हो। त्यो हुनाले चाहिँ हामीले सपोर्टिङ क्यारेक्टरको लागि चाहिँ हामीले चाहिँ एसोसिएसन फिल्मको पेज थ्रुबाट चाहिँ हामीले चाहिँ आह्वान गरेका थियौँ। अनि त्यसमा चाहिँ अलिकति मङ्गोलियन बढी चाहिँ हामीले खोजिरहेको थियौँ। त्यो चाहिँ सपोर्टिङ क्यारेक्टर जस्तो कि लिड क्यारेक्टर हामीले छानिसक्यौँ। अब अग्रज कलाकारदेखि लिएर अहिले हामीले अडिसनबाट ल्याउनेसम्म हामीले छान्यौँ। अब यो चाहिँ सपोर्टिङ क्यारेक्टर जो चाहिँ फिल्म इन्डस्ट्रीमा म जान्छु, कुनै पनि वेबाट जो चाहिँ इन्डस्ट्रीमा छिर्न अलिकति सजिलो छैन इन्डस्ट्रीमा जानको लागि, त्यो जसरी जसरी मलाई पहिला थियो त्यस्तै पब्लिकलाई पनि छ। त्यो हुनाले चाहिँ मैले चाहिँ एसोसिएसन थ्रुबाट चाहिँ 10, 20, 25जना साइड क्यारेक्टर सपोर्टिङ क्यारेक्टरको लागि चाहिँ आह्वान गरेको थिएँ।
म फेरि पनि त्यही भिडियोमा फर्किन्छु। फिल्मभित्रमा मैले यतिसम्म पनि सुनेको छु कि जुन भिडियोहरू अपलोड भएका छन् त्यो बिल्कुल पैसा कमाउने हेतुले अपलोड गरेका छन् भन्नेहरू पनि छन्। किन भन्दाखेरि त्यहाँनिर जुन गीतमा नृत्य गरिएको थियो त्यो गीतका क्लिप्सहरू हटाइएको छ, अर्को आशिष फिल्म्सकै आफ्नो एउटा आइडी हालिएको छ। त्यसलाई कसरी बुझ्ने हामीले?
यस्तो छ, त्यो कि पैसा कमाउनुभन्दा पनि हाम्रो त पैसा एसोसिएसनमा आएकै छैन होइन, अहिलेसम्म त हाम्रो चाहिँ त्यो के अरे त्यो म एड हाल्ने पनि भएको छैन। अब त्यो गीत हाल्नु कारण चाहिँ मेरो पहिला पनि एसोसिएसनको एउटा हाम्रो युट्युब च्यानल थियो, त्यसमा चाहिँ हाम्रो त्यो कभर सङ कम्पिटिसन हामीले अपलोड गर्दाखेरि च्यानलै उडाइदिएको थियो क्या। त्यो हुनाले चाहिँ हामीले चाहिँ च्यानल नउडोस्, हामीले चाहिँ त्यो भनेर चाहिँ हामीले चाहिँ त्यो गीत, त्यो जुन गीतमा उहाँले पर्फर्मेन्स गर्नुभएको त्यो गीत चाहिँ हामीले चाहिँ नराखेको हो। हामीले आफ्नै थिम म्युजिकमा चाहिँ हामीले प्ले गरा हो, नत्र त पैसा कमाउनुको हेतुले त होइन। मेरोमा पैसा त एक सुका पनि आउँदैन हेर्नु, त्यो हाम्रो मोनिटाइज सनिटाइज केही पनि छैन। अब भविष्यमा होला होइन, त्यो चाहिँ होइन। अब त्यो मैले 1-2 हजार कमाएर के गर्ने, त्यत्रो मैले करोडौँको फिल्म बनाउँदैछु भनेपछि त्यो चाहिँ होइन।
भन्नेले यतिसम्म पनि भनेका छन् कि जुन हिसाबको प्रमोसन प्रेम गीत 3 का लागि भइरहेको छ, जुन हिसाबको भिडियोहरू अपलोड भए, जति चाहिँ स्ट्याटस पोस्टहरू भइरहेका छन्, यो चाहिँ प्रोड्युसर खोज्ने अर्को मेलो हो पनि भनेका छन्। किनभने हुन त तपाईँ आफै एउटा निर्माता हुनुहुन्थ्यो, अर्को एकजना पनि निर्माता भइसक्नु भएको छ, र पनि फिल्म जुन हिसाबमा बन्दैछ, जुन मेकिङ क्वालिटी बन्दैछ, त्यसका लागि चाहिँ प्रोड्युसरको खोजी पनि हो भन्नेहरू पनि छन्।
छैन, त्यस्तो प्रड्युसर खोजेर मलाई त्यो अझै टेन्सन बढी थप्नु आवश्यक पनि छैन। अब जहाँसम्म लाग्छ अब यो म आफै लिड गर्ने हो होइन। अब मैले चाहिँ अब जस्तो कि हाम्रो पार्टनर हाम्रो विजय चामलिङ भनेको हाम्रो इन्डियाको राइट्सको लागि पार्टनर हो। मैले एज अ प्रड्युसर मैले उहाँ दर्ता गर्ने हुनाले चाहिँ उहाँको नाम प्रड्युसरमा राखिदियो हो। अनि त्यहाँबाट त्यस्तो होइन, मलाई प्रड्युसर खोज्न आवश्यकै छैन।
जतिले पनि यो बात लगाइरहेछन् सन्तोष सेनलाई के भन्न चाहन्छ?
ए यो इन्डस्ट्रीमा त कति बात हुन्छ कति बात हुन्छ, म त्यो भए त यहाँ अलिकति म छुट्टै छु नि त, जस्तो कि म यो नजिक छैन क्या। अब यो मलाई खोजी खोजी मान्छेले यहाँ इन्डस्ट्रीमा लिएर आए, अब म चाहिँ खोजी खोजी अरू चाहिँ मान्छेहरूलाई ल्याएर यहाँ पछार्न चाहदिनँ, म आफै पछारिएछु क्या इन्डस्ट्रीमा, अरूलाई मलाई चाहिँ पछार्नु छैन, त्यो चाहिँ होइन।
प्रेम गीत 3 का लागि केही समय पछाडि अफिसियल अनाउन्समेन्ट पनि हुँदैछ। नायक नायिकादेखि लिएर गएर हरेक क्र्यू मेम्बर्सको अनाउन्समेन्ट हुन्छ। अग्रिम रूपमा दाइलाई शुभकामना दिन चाहन्छु। डेब्यू निर्देशन छ, निर्देशनको हिसाबमा चाहिँ केही त्यस्तो प्लानिङहरू गर्नुभएको छ कि छैन? किनभने छेतेन दाई अलरेडी एउटा लिजेन्ड डिरेक्टर हुनुहुन्छ।
यस्तो हो, निर्देशन मलाई अहिले नै आउन त मन थिएन होइन, तर अब हामी काम गर्दै जाँदा किनभने हामी 1 वर्ष भइसक्यो हामी स्क्रिप्टमा बसेको, अब अलिकति यो क्यानभास अलिकति ठुलो छ, उहाँ पनि अलिकति हिम्मत दिनको लागि मैले सपोर्ट गरिरहेको छु। उहाँले चाहिँ जस्तो कि हामी काम गर्दै गर्दा हामी तिब्बत गयौँ, हामी यो मनाङ, हामी मुस्ताङ, हामी लोकेसन हन्टिङमा जाँदाखेरि स्टोरीमा बस्दाखेरि उहाँले चाहिँ मलाई चाहिँ अफर गर्नुभयो, दाजुभाइ मिलेर गरौँ न, हाम्रो चाहिँ अलिकति सोच पनि मिल्दो रहेछ, अब मलाई पनि सजिलो हुन्छ, किनभने अब हामी 50% भार दुईजनाले लियौँ भने अलिकति मलाई पनि कम्फर्टेबल हुन्छ, साहस आउँछ भन्ने खालको कुरा गरिसकेपछि मैले सपोर्ट गरेँ हो क्या उहाँलाई, नत्र मलाई अझै 2-4 वर्ष मलाई यहाँ सिक्नु थियो क्या। अब यसमा अब एज अ डाइरेक्सन पनि म अब 24 घन्टा हुने भए प्रोजेक्टमा, जुन प्रड्युसरको हिसाबले हुन्थ्यो, अहिले अब डाइरेक्सनको डिपार्टमा हुने भएपछि म 24 घन्टा त्यहाँ हुने भयो, त्यहाँ पनि सिक्न पाउने भयो, त्यो भएर मलाई चाहिँ अलिकति त्यो राम्रो पनि लाग्यो। अनि त्यहाँबाट मैले चाहिँ ओके गरिदिएँ।
जाँदा जाँदै प्रेम क्यारेक्टर पनि चर्चामा छ। हुन त धेरैले प्रदीप खड्का नै हो भनेर बुझिसकेका छन्, तर
अब त्यसको क्यारेक्टर हामीले पोस्टर बनाउँदैछौँ, अब त्यो क्यारेक्टर पोस्टर आइसकेपछि अझै त्यो जुन खुल्दुली थियो त्यो मेटिहाल्छ होइन। अब यो जुन अहिले खुल्दुली भइरहेछ अडियन्सलाई, अनि अब तपाईँहरूलाई त छैन, तपाईँहरूलाई त थाहा छ होइन, अडियन्सलाई जसलाई खुल्दुली छ अब चाँडै नै मेटिन्छ त्यो। जे होस् अब हामी चाहिँ एउटा जे होस् मेहनत गरिरहेछौँ, एउटा राम्रो बेस्ट दिने ट्राई गरिरहेछौँ, दर्शकको मनमा बस्न सकौँ, त्यही हो।
मैले धेरैले लगाएका बातहरूको कुराकानी गरेँ, अलिकति कडक हुन त यो कुरा आउनु जरुरी पनि थियो होला बाहिर जस्तो लाग्छ, किनभने
होइन, यो त आउनु जरुरी नै थियो, हामी त जे हो त्यही बोल्ने हो होइन। अब त्यो बात लगाउन पनि सके, जो चाहिँ अलिकति आगो बलेछ त्यसलाई नै अलिकति घिउ थप्ने काम हुन्छ। अब विभिन्न लालचनाहरू लाउँछन् होइन, त्यसको पछाडि चाहिँ म त्यति हिँड्दैन। जस्तो कि अब जसले लालचना लाउँछ भेटेको बेला त म भन्छु, तपाईँहरूको त्यो भन्नुको तात्पर्य के हो खास होइन। अब त्यही हो, अब काम गर्दै जाउँ, अब के के भन्छन् अझै भन्न दिउँ, इन्डस्ट्रीको मान्छेहरूलाई भन्न मुख कसले रोक्न सक्छ, छेक्न सक्छ होइन। हामी सुन्ने हो, एउटा कानले सुन्ने अर्को कानले उडाउने। Thank you.